सो हेलो ब्रान्ड, आज चाहिँ कान्छी र म भएर चाहिँ खेतमा मकै गोड्न जान लागेको। कान्छीले चाहिँ मेरो र आफ्नै लागि कोदालो र डोको बोकेर हिँडिरहेको छ। डोको चाहिँ अहिले आउँदाखेरि थोरै थोरै दाउरा ल्याउनको लागि बोकेको है। मैले बिहान बिहान काम गरेर हो कि क्या, म घाम मधुरो लागेको भने त कहाँ हुनु, अहिलेको त मौसम यस्तै रहेछ। तर केही छैन, मलाई मकै गोड्न झन् सजिलो हुन्छ नि त। एकैछिन ओह्रालो हिँडेपछि कान्छी र म चाहिँ खेतमा नै आइपुग्यो। खेतमा आइपुग्ने बित्तिकै मकै खन्न कोदालो बोकेर चलिदियो। लु अब सुरु गर्नु पऱ्यो भनेर कान्छी र म चाहिँ मस्त गफ गर्दै गर्दै मकै गोड्न थाल्यो। गफ गर्दै गर्दै मकै गोडेको एक घन्टामा बल्ल बल्ल एउटा गरा सकेछ। तर केही छैन भनेर चाहिँ हामी चाहिँ एउटा सुरु गरेर एउटा गरा खनेर बेलुका आउँला भनेर दाउरा भाटामा चलिदियो। दाउरा भाटामा आउने बित्तिकै भारी हालेर दाउरा फुत्ता फुत्ता फालेर भारी हाल्न थाल्यो। लु मेरो भारी चाहिँ यस्तो भएछ। कान्छी र बहिनीले चाहिँ उता भारी हाल्दैछ। सबैजनाको भारी हालिसक्ने बित्तिकै सबैजनाले भारी बोकेर घरतिर चलिदियो। 5-10 मिनट हिँडेपछि कान्छी र बहिनीले चाहिँ थाक्यो, त्यही भएर हामी चाहिँ थचक्क भारी बिसाउन थाल्यो। बहिनीले फेरि भारी खतरा बिसाइदियो। 5-10 मिनट रेस्ट गरेर हामी फेरि भारी बोकेर घरतिर चलिदियो। लु भारी बोकेर 5-10 मिनटपछि हामी घरमा नै आइपुग्यो। घरमा आउने बित्तिकै सबैजनाले भारी गर्ल्याम गर्ल्याम खन्न थाल्यो। तपाईँहरूलाई आज मेरो भिलेज लाइफ मिनी भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। बाई।